सहकारीको रकम हिनामिना गरेको आरोप लगाएर पक्राउ गरिएका रवि लामिछानेमाथि एकपछि अर्को तनाव बढिरहेको छ। एकातिर हिरासत लम्बिँदा तनाव भोगिरहेका रविलाई अब पोखराबाट काठमाडौँ र त्यहाँबाट चितवनसम्म पुर्याउने तयारी हुँदा झनै तनाव भएको छ। झन् यही बेला रविको हस्ताक्षर भएको चेक प्रहरीले भेटेको दावी गरेपछि रवि छुट्ने सम्भावना तत्काललाई टरेको मात्र छैन, उनलाई जेल हुन सक्ने आशंकामा पनि बल पुगेको छ। तथापि चेकको हस्ताक्षर आफ्नो भएको स्वीकारेर पनि रविले पैसा तिर्न आफू नगएको चाहिँ दावी गर्न छाडेका छैनन्, जसले रविमाथि षड्यन्त्र भएको हुन सक्नेदेखि रविले झुट बोलिरहेका त छैनन् भन्ने सम्मका आशंका गर्न सकिन्छ। कार्तिक 2 गते सूर्यदर्शन सहकारी प्रकरणको अनुसन्धान गर्ने भन्दै पक्राउ गरिएका रविले यो बीचमा रूपन्देहीको सुप्रिम सहकारी प्रकरणमा पनि बयान दिइसकेका छन्। अब फेरि रविले काठमाडौँको स्वर्णलक्ष्मी र चितवनको सहारा सहकारी प्रकरणमा पनि बयान दिनुपर्ने भएको छ। रविमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरको अनुसन्धान भइरहेको छ। अर्थात् गोर्खा मिडियामा गैरकानुनी रूपमा आएको रकम लाने प्रक्रियामा रविको संलग्नता छ छैन भनेर अनुसन्धान भइरहेको हो। यति मात्र होइन, कास्की प्रहरीले रवि र उनकी पत्नी निकिता पौडेलको ब्याङ्क खाता विवरण पठाइदिन राष्ट्र ब्याङ्कसँग आग्रह गरेपछि रवि झनै तनावमा परेका छन्। यति मात्रै कहाँ हो र, रवि लगायतको सम्पत्ति बेचबिखन र स्वामित्व हस्तान्तरणमा रोक लगाउन सबै निकायलाई पत्रचार पनि गरिसकिएको छ। यसरी एकातिर हिरासत लम्बिँदा तनाव भोगिरहेका रवि र उनको दल रासोपालाई आसन्न उपनिर्वाचनको पनि पिरलो छ। सबै ठाउँमा उम्मेद्वार उठाउन नसकेको भए पनि रासोपा आफ्ना उम्मेद्वार नभएको ठाउँमा स्वतन्त्र उम्मेद्वार सघाउने र उम्मेद्वार भएको ठाउँमा जसरी पनि जित दिलाएर रासोपाको जनमत बढेको छ भनेर देखाउने तयारीमा छ। सडक आन्दोलन र प्रदर्शनबाट पछि हटेर उपनिर्वाचनमा ध्यान दिइरहेको रासोपाले अहिले रवि रिहाईको माग गर्दै थालेको प्रदर्शन स्थगित गरेको छ। तर यही बेला सर्वोच्च अदालतले भने रासोपाका नेताहरू विरुद्ध दर्ता भएको अदालतको अवहेलना निवेदन गम्भीर रूपमा लिँदै उनीहरूले सार्वजनिक रूपमा गरेका भाषणको क्लिपसहितका विवरण पेश गर्न आदेश गरेको छ। अधिवक्ता अनुपम भट्टराईले दर्ता गराएको अदालतको अवहेलना मुद्दामा संयुक्त इजलासले सुनवाई गर्दै यस्तो आदेश गरेको हो, जसले रासोपालाई झनै तनाव बढाउने संकेत देखिएको छ। निवेदनमा रासोपाका केन्द्रीय पदाधिकारीहरूसहित डाक्टर स्वर्णिम वाग्ले, प्रवक्ता मनिष झा, सुमना श्रेष्ठ, अशोक कुमार चौधरी, विराजभक्त महर्जन, डाक्टर तोसीमा कार्की, असीम शाह, गणेश पराजुली, सोभिता गौतम लगायतलाई विपक्षी बनाइएको छ। यस्तोमा अदालतले उनीहरूलाई कारवाही गर्न पनि सक्छ। कार्तिक 2 गते काठमाडौँमा पक्राउ गरेर पोखरा पुर्याइएका रविलाई पहिलो पटक 6 दिन, दोस्रो पटक 7 दिन, तेस्रो पटक 10 दिन, चौथो पटक 13 दिन अनि पाँचौं पटक 15 दिन हिरासतमै राखेर अनुसन्धान गर्न अदालतबाट प्रहरीले म्याद पाएको छ, जसले रविको हिरासत 51 दिन हुने तय छ। गोर्खा मिडिया मार्फत रकम अपचलन भएको भन्दै जीवी राई, रवि, छविलाल जोशी र कुमार रम्तेललाई कारवाही गर्न सिफारिस गरिएको थियो। त्यसमध्ये जीवी फरार छन् भने रवि र छविमाथि अनुसन्धान भइरहेको छ। झन्डै 1.5 अर्ब रुपैयाँ अपचलन भएको सूर्यदर्शन सहकारीको कोषाध्यक्ष समेत रहेका रम्तेल पनि पूर्वपक्षका लागि कास्की कारागारमै थुनामा छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।